चारो मजाले पऱ्यो होला।
यहाँ मुख्य मन्दिरको प्राङ्गण वा काउन्टरबाट हजुरले सम्पर्क गरेर तुलसी पत्र लिएर जान सक्नुहुनेछ।
उँधो धेरै।
भगवान विष्णुको तेस्रो अवतार वराह भगवानले निवास गर्नुभएको स्थान वराहक्षेत्र धाम। यस वराहक्षेत्र धाममा हजुरहरूले पदार्पण।
पहिला त खुल्लै थियो, अहिले त है यो चोरी धेरै भएर राखेको रहेछ। म उचाल्छु ल।
म
पहिला तल भुइँमा हुँदा त। साथीहरू हामी चाहिँ अब यो ठ्याक्क पुलमा आइपुग्यौँ होइन। यो चाहिँ बराहक्षेत्र पुरानो पुल हो होइन। पहिला योभन्दा अगाडि चाहिँ काठको पुल थियो। त्यो काठको पुल चाहिँ एकदम जीर्ण भएर चाहिँ पछाडि यो बनायो साथीहरू होइन। हाम्रो सुनसरीको एकदम ठुलो धाम हो यो बराहक्षेत्र धाम भन्छ होइन। यो परमानन्द पुल पहिला चाहिँ काठको थियो होइन, अनि काठको रिप्लेस गरेर चाहिँ यो बनाएको छ। काठको पुल चाहिँ यता खोइ, यता थियो है काठको पुल। साथीहरू हामी चाहिँ अब बराहक्षेत्र पुग्न लाग्यौँ होइन, बराह मन्दिर पुग्न लाग्यौँ। ल यस्तो पाहाडहरू पनि यस्तो डेन्जर डेन्जर पहिला है यो। ल साथीहरू फाइनली हामी चाहिँ बराहक्षेत्र मन्दिर छेउछाउ आइपुग्यौँ होइन। मन्दिर चाहिँ पर छ। हजुर हुन्छ, यतै राख्दा पनि भइहाल्छ होला नि। पार्किङ गर्ने हजुर यतै राखिदिउँ न, दिदीले पनि भेट्छ पार्किङहरू। हिँड ल, फेरि छ है यो ऊ पनि अलि भरे पुरा भिड हुन्छ होला है मान्छे आएपछि। हजुर छ हजुर, त्यो बनाएको चेन्ज भएछ हौ बराहक्षेत्र पनि, पहिलाभन्दा अलिक व्यवस्थित बनाएछ। भजनहरू आइरहेको रहेछ, पुरा लाग्छ। चस्मा लाउने। पहिला यो बनेको थिएन, अहिले यो पनि बनेछ होइन, नेपालको नक्सा म्याप। ल साथीहरू फाइनली हामी चाहिँ बराहक्षेत्र धामको मेन गेटमा चाहिँ प्रवेश गर्दैछौँ होइन। धामको गेट चाहिँ यस्तो छ है, यहाँदेखि चाहिँ अब स्टार्ट हुन्छ। गाडीहरू त पुरा ल्याइदिएको रहेछ, सुरु भइसकेको रहेछ।
एउटा प्लास्टिकको यस्तो झोला लानु पर्ने छ।
मन्दिर कस्तो छ होला। ल साथीहरू मन्दिरै मन्दिर छ चारैतिर होइन। यहाँ चाहिँ सानो वाटर फाउन्टेन जस्तो रहेछ होइन। यहाँदेखि चाहिँ हामी अब कोसीतिर तल मेन मन्दिरदेखि तलतिर झर्दैछौँ होइन। यहाँदेखि चाहिँ पुरै ओह्रालो झर्नुपर्छ,
कता जाने?
पुरै ओह्रालो छ त हौ। पहिला अलिक सानो थियो होइन र यहाँ, पहिला अलिक सानो थियो होइन र यहाँ।
थाहा भएन।
ल पर त्यो सप्तकोशीमा चाहिँ पुग्नुपर्ने हामी चाहिँ अहिले। कस्तो खुट्टै दुख्दो रहेछ हौ।
ल यहाँ चाहिँ खुट्किला चाहिँ गर्नु पर्थ्यो कतिसम्म पुग्छ भनेर है। आमामा तलसम्म रहेछ, निकै तलसम्म। राम राम राम, कहिलेसम्म पुगिसक्नु कोसी।
कहिलेसम्म
आमामा थोरै तल छैन त यार, यहाँदेखि तलसम्मको रहेछ। जेटबोटहरू पनि राखेको रहेछ पर। कता नआउने हामी, माथि जाने कि कता जाने? माथितिर जानुपर्छ होला होइन? उसमा नआउनु पर्ने हो र? बिहान बिहान पनि यस्तो नुहाउनेको मान्छेहरूको भिड। ल हामी चाहिँ नुहाउन गइरहेको छौँ, मान्छेहरू चाहिँ नुहाउँदैछ पर। नुहाउनु सकिन्छ त्यहाँ?
लिनु।
लु यसो गर न, यहाँ सल्काउनु भुइँमा राखेर अनि उता बगाउनु क्या। हावा छ यस्तो, अलिक उता अलिक उता हो त्यहाँ सल्काउनु पऱ्यो, त्यहाँ सल्काएर बगाउनु पऱ्यो। दुइटा सल्किँदैन, परदेखि छोड्नु पर्ने होला हौ। लाइटर भयो त निभि जान्छ, त्यही भएर भनेको हावा पर्छ भनेको। त्यसो छेकेर निभि जान्छ अब त्यो पनि। लाइटर चाहिन्छ, त्यो निभि जान्छ हावाले गर्दा के। लु साथी अहिले फाइनली दुइटै बत्ती बलिरहेछ। लु लु हालिदियो हालिदियो, ऊ यहाँ लगेर हालिदियो, उसमा लगेर दुइटा मिसेकोमा हो त्यो हालिदियो। हेलो हेलो हेलो,
मुख खुल्ला गर्नु है।
म खुला गर्ने पनि
भगवान विष्णुको तेस्रो अवतार वराह भगवानले निवास गर्नुभएको स्थान बराहक्षेत्र धाम। यस वराहक्षेत्र धाममा हजुरहरूले पदार्पण भगवान विष्णु हरिप्रिय तुलसी, तसर्थ हजुरहरूले तुलसी अनिवार्य लिएर आउनुहोला। यदि ल्याउनु भएको छैन भने यहाँ मुख्य मन्दिरको प्राङ्गण वा काउन्टरबाट हजुरले सम्पर्क गरेर तुलसी पत्र लिएर जान सक्नुहुनेछ।
चारो मजाले पऱ्यो होला। उँधो हो धेरै।
आफ्ना सुझावहरू पेश गर्नुहुन हामी हजुरहरूसँग अनुरोध गर्दछौँ। बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति बराहक्षेत्र धाम।
पहिला त खुल्लै थियो, अहिले त है यो चोरी धेरै भएर यसरी राखेको रहेछ। पहिला मजाले उचाल्नु पाइन्थ्यो नि बाहिरबाट।
गोवर्धन साथै काठमाडौँबाट पदार्पण गर्नुभएको
उचाल्ने म उचाल्छु ल। पहिला तल भुइँमा हुँदा त यो फुलहरू चढाउ न, फुलहरू चढाउ, फुलहरू चढाएको।
चराले सबै टोक्नु
सहयोग गर्ने क्रममा नै अन्जु खली काठमाडौँबाट 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको
अहिले
त्यस्तै हो, जस्तो पुर्याएको त्यस्तै अहिले टक्कै आउँदैन, अब सुकोस् झन् दलिन्छ।
छ। जय होस्, मङ्गल होस्, कल्याण होस्।
होइन, त्यो धेरै हुन्छ नि त। यहाँ बनाइदिनु न, सानो भिडियो
झौला नि
आफूले
बनाइदिनु न।
बनाइदिन्छु म।
ल्याउनुभएका सवारी साधनहरूलाई यत्रतत्र पार्किङ नगरिकन सुव्यवस्थित तरिकाले
त्यो चट्ट राखेर त्यसलाई तल राख्नु होइन, अनि उचाल्नु है।
ल
पार्किङ गरिदिन हामी हजुरहरूसँग विनम्र विनम्र अनुरोध गर्दछौँ।
एकछिन है, रेडी 1।
हजुरहरूले ल्याउनुभएका ठुला सवारी साधनहरू छन् भने ठुला सवारी साधनहरूलाई मुख्य मन्दिरभित्र, मुख्य मन्दिर क्षेत्रभित्र प्रवेश गर्ने प्रवेशद्वार, पहिलो प्रवेशद्वारभन्दा अगाडि चौडा बाटो छ, त्यस चौडा बाटोमा हजुरहरूले आफ्ना सवारी साधनहरूलाई सुव्यवस्थित तरिकाले अन्य सवारी
सक्नुभयो?
उचाल न, जो उचाल त, उचाल, उचाल न।
साधनहरूलाई बाधा नपुग्ने गरी व्यवस्थित रूपले पार्किङ गरिदिन हामी हजुरहरूसँग विनम्र विनम्र अनुरोध गर्दछौँ।
उचाल्नु नि अनि। अलि सिधा पारेर उचाल्नु, अलि यता।
मनिषा अधिकारी नवलपुरबाट पाल्नुभई 210 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
यस्तो धेरै बेर उचाल्नु थाल्यो भने त उचालिँदैन, एकैचोटिमा।
खै यहाँ उ गर त, म उचाल्छु।
अलि हल्लाउनु त होला है।
सहयोग गर्ने क्रममा नै मनकला आचार्य मोहनपुरबाट पाल्नुभएको 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
जय बजरङबली,
उहाँको सेवालाई बधाई
सिधा पौवा।
जय बजरङबली, जय बजरङबली।